भुइँकटर खाउँ, काँक्रा खाउँ, के खाने?
अलिक कसेर भन्नु पर्यो, कसेर भन नि।
काँक्रा खाउँ, भुइँकटर, खरबुजा।
यो चाहिँ सोखु खोलाको अप्ठ्यारो हो। सोखु खोलामा पुल बनिसकेको छ। यो घुर्मी आउन 3-4 किलोमिटर मात्रै बाँकी हुँदा पुल बनाएछ, तर त्यहाँको हुनाले चाहिँ यति पुल नजोडेको हुनाले गाडीहरू आउनु पाउँदैन। खोला उधुम बाढी बढेको छ। गाडीहरू त्यहाँ डोजर छ, ट्र्याक्टर छ, अनि यो जङ्गलमा गाडीहरू त्यो दुःखले तर्दैछन्। यतिखेर गाडीको घुइँचो छ। अब हामी चाहिँ यसरी यो बगर बगर हिँडेर खोला तर्छ। यहाँ माथि पुल छ, त्यही पुलबाट तर्छौँ हामी।
यताबाट चढ्ने रहेछ नि, यो बन्द।
हिमाल चढ्ने एक्सपिरियन्स भइहाल्यो नि आज नै। जाऊ जाऊ ल। ओहो, तिमी त सगरमाथा पुग्छु जस्तो छ त। आप्पा, यो सोखुको पुल ल अब त बनिहाल्छ होला।
ज्याला के को बिचरा यहाँ हामीले लुटेर।
यो त खुट्टा छिर्ला भन्ने पिर परेछ त्यहाँ त। यो पुल यति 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 बन्न बाँकी रहेछ। यो बनेपछि त सकिहाल्यो। बाइकको माझीले हाम्रो बाइक ल्याइदियो, ल धन्यवाद। यता कटारी जाने हो त्यता।
अनि उता जाने हलेसी, हलेसी कताबाट?
हजुर, यतैबाट तलबाट। गइसक्नुभयो? उहाँहरू जानुभयो? उहाँहरू जानुभयो? ल ल, भेटिस् भने पठाइदिनु।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
माने भन्ज्याङको मामा होटल एन्ड लजमा हामी कति बज्यो? 1:45, 1:30 बजीतिर आइपुग्यौँ हामी। मोमो स्वादिलो या मामा भन्छ।
सुकुटी पनि दामी छ, सुकुटी पनि मिठो छ।
आजको भात यही भयो नि त, 2 बजीतिर। अचार के मिठो है? यताबाट त उता उताको साइडबाट जानुपर्छ नि होइन? अनि गाडी त यता यता दाहिने दाहिने च्यापियो, दाहिने दाहिने च्यापियो। अनि ज्वाइँलाई हेर्न लाएँ, ज्वाइँले हेर्दा पनि त्यही भयो। अनि ओर्लिएर हेर्दा पो थाहा भयो, सफ्फाले त ठाउँ छोडिसकेको थियो। तल लगेछ, तलबाट आउने ड्राइभर पुग्यो 2:30-3 बजेको थियो। सोलु जाने कता हो? यसो घुम्न आउँदाखेरि तिहारको बेलामा हामी देउसी खेलेर नाचेर गाएर यहीँको।
आयो
नमस्कार भइहाल्यो नि।
अनि सन्चै हो,
सन्चै बाबु सन्चै। ल आज दसैँबाट आलु टिपेको बाबु।
आलु खानुपर्छ अहिले।
लु खा, लु खा, आलु खा। कहाँदेखि आज खाना?
अनि छोरी कता छन्?
छोरी इजरायल है, इजरायल।
इजरायल नै छन् कि आए? ए
ए यहाँ छोरीले पुरा भिडियो गर्छ, नखिचै
मुना होटलको संरचना पुरा परिवर्तन भएछ।
हो।
यो पत्तालेको लेकको आलु आमैले है, हँसिली आमै, हँसिली आमैले आलु फ्राई गरेको
आलु फ्राई गर्दै भनेर त्यहाँ फेरि आमैलाई मरमसला पिसेको मात्रै मनपर्छ, धुलो मन पर्दैन।
हो नि, पिनेर ओरिजिनल होइन त।
ओरिजिनल हो। राँगे खोर्सानी, राँगे खोर्सानी यहाँ ट्याक्क यहीँ फलेको गोली भेडा यहाँ छ त साँच्चै यहीँ फलेको बाबु छ र।
यसरी राँगे खोर्सानी हालेर
यदि अहिले कुहिएर 4.5 गर्ने क्या त्यसलाई, हेर्नु न।
ए यो चाहिँ पत्तालेको लिकाली आलु हामीले फ्राई गरेर खाएको यहाँ मुना होटलमा। त्यो मुना होटल भनेको पत्तालेको सगरमाथा हेर्ने भ्यू पोइन्ट हो। सगरमाथा चाहिँ त्यो बिचको रुखको सिधा सिधातिर देखिन्छ, अहिले कुहिरो लागेर देखेन। यहाँ धेरै अगाडि आउँदाखेरि यो एउटा मात्रै होटल थियो, अब चाहिँ धेरै भइसक्यो होटल पनि।
सिमी त मजाले फलेको छ, मोटो मोटो छ।
तूफान है कोई, तूफान है आज मौसम, आज मौसम बड़ा बेईमान है, बड़ा बेईमान है आज मौसम। यो सोलु खोला सालमे बजार।
गाई गीतै गइगयो कहिले।
लन्डिया लन्डन से लाएंगे, रात भर डीजे नचाएंगे।
पालिका जाने कता हो? यता है। वन कार्यालय पनि यतै हो।
मोटरसाइकल
अर्को हिरो।
दुई चारजना मात्र हो र?
हजुर।
पाँचजना भने जस्तो लाग्थ्यो त।
ऊ एउटा बाबु उता जानुभयो खोक्सेली, उता खोक्सेली हलेसी।
कता? ए हलेसीतिर।
हजुर।
ए बाबा हो, सगरमाथा नै आयो है सर, नमस्कार, धन्यवाद धन्यवाद।
ल हजुर स्वागत छ है, हजुर स्वागत है, स्वागतम स्वागतम। ल अनि उहाँ पाँचजना भनेको एकजनालाई अन्त्य पठाउनु भयो कि त? कहाँ?
अनि एकछिन
यहाँ कारागार?
यहाँ होइन, उही तल ठुलो रोड छ क्या,
अँ ठुलो रोडमा
त्यो भर्ने रहेछ नि त।
ए हेरेर हिँड्नुपर्छ,
सूर्य लागेको छ, बत्तीले त त्यो सबै सेतो देखिन्छ क्या।
ढलहरू फुटिया हुन्छ होइन।
भोजराज सरको आवास स्थलमा त हामीले दह्रो स्वागत पायौँ। ल यो बैठक स्थल,
ल के नै है।
यो चाहिँ हाम्रो सल्लेरीको चिल्सा।
यो चप्पल लाउनु त, म अर्को चप्पल लिएर आउँछु।
यो भान्साघर, यो भान्साघर। दाइ तपाईँको नाम भनिदिनु न दाइ।
पहिला
हजुर,
वीरबहादुर श्रेष्ठ।
ए वीरबहादुर श्रेष्ठ, घर कता?
मेरो सोलु सल्लेरी।
सल्लेरी नै घर हो यहीँ?
हजुर, यो सल्लेरी।
ए अनि दाइ यो के गर्नुभएको?
यो लसुन।
लसुन पोल्नु भएको। आहा कस्तो राम्रो।
लसुनको सितन।
अनि यो चाहिँ निगुरो, सोलुको निगुरो, यो सोलुको शिकार भनौँ न त।
न्युरो, सोलुको न्युरो। हजुर, सोलुको सिकारै भन्नु अब।
यो सोलुको शिकार। अनि उहाँ आजको हाम्रो सहयात्री उहाँ पौडेल सर।
अझै एउटा चाहिने भयो चप्पल।
नमस्ते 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 नमस्ते।
सर शुभ नाम भनिदिनु पऱ्यो एकछिन।
म रामबाबु पौडेल।
रामबाबु पौडेलज्यू,
अब म खोटाङ हलेसी।
हलेसी सल्ले मूल निवासी, पछि झापा हुँदै विराटनगर हुँदै काठमाडौँको बासिन्दा। अहिले उहाँ चाहिँ अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ र उहाँ घुम्न धेरै नै रुचाउनु हुँदो रहेछ, रमाइलो मान्छे उहाँ। अनि उहाँको पाला आयो उहाँ।
नमस्कार, म प्रज्ञा हरियाल।
हजुर, यहाँको घर
चर्कै पो
र ए अनि यहाँ कसरी आइपुग्नु भयो त?
चिने चिने जस्तो लाग्यो भन्नु न।
बुढासँग घुम्न हिँडेकी।
ए श्रीमानसँग घुम्न हिँड्नु भएको दुधकुण्डतिर?
हजुर हजुर।
ए हस्, तपाईँलाई पनि स्वागत छ। सर नमस्कार। हजुर हजुर, हजुरको त हाँसै मिठो पो भयो त यार बरु। उहाँ चाहिँ प्रचेश आचार्यज्यू, विराटनगर पिपल चोक घर। उहाँ चाहिँ नातामा मेरो साडुभाइ पर्नुहुन्छ। आजको हाम्रो सहयात्री पनि हामीसँगै दुधकुण्ड घुम्न हिँडेको, अहिले सोलु सल्लेरीमा। भोजराज सर नमस्कार।
नमस्कार हजुर नमस्कार।
उहाँ झाँक्री दिदीको भोजराज सर होइन, नझुक्किनु होला। भोजराज तिवारी सर स्याङ्जाबाट बुटवल आउनुभएको, अनि अहिले यहाँ सोलुमा चाहिँ कुन हाइड्रो पावरले सर
सल्लेरी च्याल्सा विद्युत कम्पनी।
महाप्रबन्धक हुनुहुन्छ। अनि उहाँले हामीलाई एकदमै गजबको न्यानो आतिथ्य दिनुभएको छ। आज हामी झन्डै झन्डै 13 घन्टा मोटरसाइकल चलाएर 270 किलोमिटरमा चाहिँ काठमाडौँदेखि सल्लेरी आइपुग्यौँ।